To my vlog. शुभ बिहानी, गुड मर्निङ, खै के खै के सबै एकैचोटि तपाईँहरूलाई गुड आफ्टरनुन, गुड नाइट, जति बेला पनि हेर्दै हुनुहुन्छ सबै एकैचोटि। अनि आज चाहिँ कुन बार हो भने आज चाहिँ बिहिबार हो होइन। म आज किन यो इन्फर्मेसन दिँदैछु भन्ने मलाई पनि थाहा छैन। म अहिले लिटरल्ली 7 बजेर खै कति मिनट गयो, समय हेर्नै पर्छ, त्यो चाहिँ 7:30 पनि क्रस भइसक्यो, मलाई थाहा छ त्यो कुरा। अनि म ओछ्यानमै छु, अहिलेसम्म पनि उठेको छुइनँ। त्यो जहिले पनि त्यही हो कि सुनाइराखेको नि मैले, जहिले त्यही हो मेरो, 7, 7:30, कहिले 8 बज्छ नि त। अनि बाहिरको वातावरण चाहिँ यस्तो छ, घामसाम लागेको छैन, रमाइलो छ, शीतल छ, आनन्द छ होइन। अनि त्यहाँदेखि के भन्नु अरू, चराचुरुङ्गी कराइरहेका छन्, नानी आएकी रहेछ तल, म सुनिरहेको छु। अनि हाम्रो घरमा चाहिँ मान्छे कति साह्रो जाँगरिला छन् भने नि, थाहा छ तपाईँहरूलाई कति साह्रो छन्? अघि ब्याड राखिसक्नुभयो, जोतजात गरिवरी छरिवरी। म सुती सुती सुनिरहेको छु सब। म त्यस्तो भयङ्कर अल्छी छु। त्यत्रो ट्र्याक्टर चलाएर जोतेर सब रेडी, आली अचिला गरेर रेडी भइसकेको छ, तर म सुतिरहेको छु। के खाइछौ? सानीहरूलाई त्यसो भन्नुपर्छ कि जे खाँदै हुन्छ त्यही भन्छ। आलु खाँदैछ भने आलु, गेडी खाँदैछ भने गेडी। यो भ्लग अफिसियल्ली उसकै नाममा गरिदिँदा नि हुन्छ क्या, ऊ मात्रै देखिन्छ जतिखेर, मभन्दा पनि धेरै भ्लगमा। अनि अर्को कुरा के भन्दाखेरि मैले हिजोको भ्लग अहिलेसम्म एडिट पनि गरेको छैन। म त्यति जाँगरिलो छु, अघि भन्छ त भयङ्कर अल्छी हो क्या म। अनि म राति 8-9 बजी कतिखेर सुतेको मान्छे अहिले मात्रै उठ्दैछु, किनकि म अलिक बिरामी बिरामी अशक्त थिएँ। अनि त्यहाँदेखि अब म भिडियो एडिट गर्छु तल गएर, यहीँ बसेर गरेँ भने चाहिँ आज मलाई खेदाइदिन्छन् घरबाट, किनकि अहिलेसम्म उठेको छैन। अझै भिडियो एडिट गरेर यहीँ बसिराख्यो भने त मलाई बरु तल अनुहार देखाएर बस्छ पानी खाँदै। गुड आइडिया, गुड गुड। अब गएको तल। अनि यो हनुमान किन सुतेको? पुरा निदाएको छ त नि पुरा, त्यो पनि गीत बजायो अरे त, गीत पनि एक्लै भयो नि, कसले धोका दियो बिचरालाई, सेन्टी भएर सुतो खाना खाने बेलामा। बाहिर खोइ के गफ हुँदैछ, मभन्दा ठुलो सुन्नेको छ होला मम्मी बोलेको। म पानी खाँदैछु धमाधम, पानीमा चाहिँ के फोहोर रहेछ। अनि त्यस्तै छ, घाम लागिरहेछ बाहिर। सानो केटी आएकी थिए कोही, मौनो छिरेको अरे बाथरुममा, ऊ पो बोलाएको बेला दिदी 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 गर्दै थियो। ऊ सुतेको सुतेको फेरि सुताइ कस्तो छ, मरद छ नि होइन, के हो यो, खुट्टा यता छ, बाफ्रे। यहाँ मसँग पुरा बसेर यो भिडियो हेर्दै थिएँ होइन।
बाई।
माया पठाइदियो। अनि के अल्छी लाग्यो उसलाई, के विचार आयो अनि उठेर बाहिर निक्लेर चकचक गर्न थालेँ। अनि मम्मी जाने अरे, मम्मी पुऱ्याइदिन हिँडेको ममा। यहाँ ठोक्यो मेरो दाँतमा डङ्ग। गेदी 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 बुवा पनि छोडेर आउनुभएछ नि त। अनि बुवा छोडेर आएपछि त एकछिन बस्नु हुँदैन नि त उहाँले। अनि घरतिर लागिहाल्नुपर्छ भगवान्। लु। ए हो, घर पुर्याइदिन मात्रै चाहिएको थियो म चाहिँ। कहाँ जानुपर्ने? के छ यहाँ, के गर्नु, बस्नु हो? अँ पो अरे। अब त्यता नजाउँ न, कुकुरले भाङ गर्छ भाङ। मलाई यहाँ आँगनमा छोड्ने बित्तिकै बाई भने के हो, कस्ती छ? जुत्ता अघि खुस्काएर माथि मसँग बसेको थियो नि त। खोइ ठुल्बा? बुबु किन चाहियो हौ? बुबु चाहिँ किन चाहिन्छ?
घरबाट छु, यहाँ दुध हालेकै छैन आज ठेकीमा।
कुटिदेऊ, कुटिदेऊ मामुलाई टङ। ओहो, रुन।
एकछिन एकछिनमा खोजिरहन्छ कि खोज्न चाहिँ।
रिसाउने मान्छे र रिसकी पोकी, रिसकी रिसकी पोकी। आया, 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 आया। ए, टोक्नु हुँदैन, टोक्नु, टोक्नु हुँदैन, टोक्नु। आया, दुख्छ, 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 हुँदैन छोरी, हुँदैन, हुँदैन। कहाँ चढेको हौ?
यहाँ हेर चकचकेर। अब हुँदैन। मम्मी! हुँदैन छोरी, टोक्नु हुँदैन। लु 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 लु, टोक। यहाँ टोक न, यहाँ टोक न, यहाँ टोक न, यहाँ। चोक्टनी गरे नि बाँदरले। घप्पै। कत्रो टोकेको? आइज यहाँ आइज, तेरो हात टोक्छु। यहाँ आइज, यहाँ आइज त। यहाँ आइज, यहाँ आइज, तेरो टोक्छु म हात। यहाँ आइज त। टोक्छेस्? यहाँ आइज। अँ मामु देखाउँदै, मामु हेर्न देखा। ऊ हेर बाजा बजाएको। अब घर गएकोमा आमाले म हिँड्ने बेलामा टिभी मार भन्नुहुन्थ्यो। अहिले टिभी खोल्दै थियो भने फेरि आमाले घर पुग्दा मारिसक्नुहुन्छ, अनि फेरि मार्नु फेरि खोल्न दुःख पर्छ नि त। त्यही भएर बरु घर जाने गर्ने, बरु टिभी हेरेर बस्ने हो। गाइज यहाँ आरू हेर। के गरे बोजू? बोजू, बोजू के गरे?
बस्यो नि।
यो चाहिँ कसले गरे?
भगवान्।
भगवान्ले? ए सन्चै छ नि? मुखमा चाहिँ के हालेको छ? धान? भात खान दिएनन्? कस्ता रहेछन् हौ बेकामे?
काम गर्दिन।
काम गर्दिन भनेर दिएनन्? ए के हो यो चाहिँ? यो चाहिँ राम्रा धान अनि नराम्रा चाहिँ तल हाल्या? ए सबै उयो फुस्रो रहेछ कि के हो यो? यो के यो सेतो सेतो चाहिँ के भएको अनि?
अनि यो ऊ हो नि।
के हो त्यो चाहिँ? के हो? हामी त भित्र टिभी हेर्न थाल्नुभयो। अब टिभीमा श्रीमद् भागवत पुराण हेर्न थाल्नुभयो। मलाई त्यो हेर्नु मन अलिक परेन, अनि म उठेर यतापट्टि आएको छु। क्यामेरामा अलिक अल्छी गरेर नि अब चाहिँ यता तल समाउनु थालेछु कि अबदेखि यस्तरी vlog. Hello guys, welcome back to my vlog. के छ तपाईँहरूको खबर? आमा अहिले भित्र त्यहाँ एक्लै एक्लोसँग बस्छेस् त भन्नुहुन्छ। टाउको दुखिरहेछ यार मेरो त। भाउजू मलाई म्यासेज गरेर ठुलो बा कहाँ त्यहाँ हुनुहुन्छ भन्दै हुन्छ। ठुलो बा त अहिले होइन, यहाँदेखि नै हो, कहाँ जानुभयो थाहा छैन। हाम्रो घरमा बाबा र दादा जहिल्यै बजार, जहिल्यै जहिल्यै जहिले। एक दिन बाबा घरमा बसेर देख्नुभएको छ तपाईँहरूले? छैन नि। जहिले बजार, मम्मी म आमा जहिल्यै घरमा। अनि म माथि गएँ भने नि मम्मीले नजा यहीँ बस भन्नुहुन्छ, अनि यहीँ बसिरहेको छु। भाँडालाई घाँस हाल्नु पर्दैन भन्नुहुन्छ आमा, घाँस हाल्नु पऱ्यो। अब मान्छे 3 घन्टादेखि हराएर कहाँ जानुभयो भनेर खोज्दा खोज्दा गर्दा मान्छे भर्खर आउँदै हुन्छ पल्लारबाट। पुरा फोन चलाएर बस्नुहुन्छ। यता म्याडम चाहिँ अहिलेदेखि होइन यो गरे पुरा धमाधम छ, टिपेको टिपै छनेको छनै टिपेको टिपै। मै मात्रै रहेछु बेरोजगार। पाटे किराले, खोइ के किरा हो ठुल्बाको, माडे किरा र पाटे किराले वाक्कै लाउँछ। बाहिर निक्लिँदा घाम छ आँगनमा, पक्कै पनि किराले खाएछ हौ यहाँउति त। ला यो त देखिँदैन रहेछ यार मोबाइलमा त, किराले खाएछन् किराले। तलहरूको मकै कहिले खाने बेला हुन्छ हौ ठुल्बा? अँ ठुल्बा,
यसको खाने बेला भयो। यो कहिले खाने बेला हुन्छ? यस्तै त छ नि।
हाम्रो भन्दा चाहिँ अलिक अगाडि रोप्या हो है तपाईँहरूको, हाम्रो भन्दा चाहिँ धेरै अगाडि रोप्या हो। यो कुन चाहिँले हो क्यान्डी क्रस भन्ने गेम बनाइदिएको? कुन दिनमा मैले मम्मीको फोनबाट सारेछु भगवान्। खेलेको छ खेलेको छ, अहिले फुट्ने गरी खेलेको छ खेले। अरे सानी केटी पनि आज आउँदिन खोइ, कहाँ गई गई। ओ नानी पुरा अघि फोन हेर्दैछ, पुरा उसलाई धमाधम छ उठेर। तलहरूमा सिमी पाकिसक्यो यहाँ। हेलो हाई, फोन हेर्दैछु। के गर्नुभएको? Miss miss hello miss miss गर्नुभएको? यो केटीले मैले फोन खोलेपछि नि एक शब्द बोल्नु हुँदैन, एक शब्द, एक शब्द। एकछिन नबजाउ न, एकछिन म बोल्दैछु नि त, एकछिन नबजाउ न, प्लिज प्लिज प्लिज। अनि के छ खबर? बोल न, बोल न, बोल मन। बालेन, हेलो बालेन, एकछिन बोल न, बोल न हौ बालेन, ओ बालेन। केही गर्दा बोलिन यो। यो बालेनै हो। यो अस्तिसम्म एमाले थिए अराजक, त्यहाँबाट एक दुई दिनपछि हर्के भई अहिले बालेन भएकी चाहिँ बालेन। तपाईँहरूले हेर अहिलेसम्म कोही मान्छेले यसरी काम गरेको देख्नु भएको छैन होला। यहाँ हेर्नु, यो कुञ्जमा मान्छेले ब्याड राख्नु आँटेको अरे। ब्याड कसरी राख्ने म देखाउँछु। पुरा मलाई सिकाउनुहुन्छ, क्यामेरा पुस, यसरी भिडियो बना। रमिता हेर्ने ऊ पर। यो खनेको है मान्छेले पुरै भरे।
पुरानो याद आएर गाइजहरू, यो पुरानो याद आएर जिउ बिग्रिने भएर यो गर्दैछु म। मजाकले होइन।
अब यति गरिसकेपछि
गोरु पनि छन्, ट्र्याक्टर पनि छ, तर यो जिउ दुख्ने उ गर्ने साह्रै जिउ बिग्रियो उहिलेको सम्झना आएर यसो जिउ सदाको है।
ए, यो यति गरिसकेपछि मान्छेको ढाड चाहिँ जान्छ है।
ए, कस्तो स्वाद छ। म अब ब्याड यो पुरै यसो गर्नेवाला छु। यो चाहिँ जिउलाई साह्रै काम नभएर बिग्रियो। यो तपाईँहरूले पनि त्यो मर्निङ वाक, योगा नगर्नु होला।
गर्नुको साटो हाम्रै घर हाम्रै घरमा बरु ब्याड राख्न आउनुहोस् भन्नु न।
खेतबारीमा काम गर्नुहोस्। यहाँ हेर्नुहोस्, म ओरिजिनल किसान हो। सिक्नुहोस्, हेर्नुहोस्।
ल धन्यवाद।
सिसिटिभी नगर्नुहोस्।
के नगर्नुहोस्?
सिसिटिभी। ल गाइज।
परबाट सानी हेर्दैछु ऊ पर। भिडियो बनाउन लाएर भिडियो हेर्दै मक्ख पर्दै एक व्यक्ति। भरेलाई थम्नेल हुने भएछ गाइज। यस्तो छ यहाँदेखि वातावरण। यो हो तल्ला घर, त्यहाँदेखि माथि देखेको हाम्रो घर, यो तल्ला घर, यो हाम्रो गाउँ। रमाइलो छ। घाम अलिअलि लागेको छ नि, तर गर्मी खालको भयो घाम। मम्मी ऊ माथि। मम्मी अब भरे तपाईँ फेसबुकमा हेर्नु, एउटा भिडियो आउँछ फेसबुकमा अब भरे। यस, हाम्रो कन्टेन्ट त्यत्रो 1-1.5 मिनटको भिडियो छ ल, यति हो। यहाँ हेर्नु, खनेर मान्छेले खनेर ब्याड राख्नु। यो अब हेर्नु कि यो मान्छे उहाँ नि भोलि नि थला पर्नुहुन्छ ढाड दुखेर साह्रै भएर। कोदालोले गमका गम खन्दै हुनुहुँदो रहेछ। भोलि मान्छे थला पर्छ। मलाई देऊ न, देऊ न। कस्ती चाहिँ मलाई दिनुपर्छ भने आउँछ होइन, अनि मलाई बोलाउँछ, अनि फकाएर अनि मलाई चाहिँ दिनु। देऊ न। बिस्तारी कुदन, बिस्तारी। झन्नै लडी। के करायो, के करायो? कु कु गर्दैछ। देऊ न। डम डम। देऊ न। मसँग जिस्किँदै। अबुई, झन्नै खुट्टो। आमा, आमा कि प्यारी। हेर, हतार पतार खाकी लान्छु जस्तो गरेर। डम। बाई। आउँदिनँ म त। बाई। कहाँ हिँड्या? ए, फुई, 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 फुई। कहाँ हिँड्या? कहाँ हिँड्या छोरो? यहाँ हेर, मलाई तानेर लिएर गयो कि कहाँ लिएर गयो कि हो, मलाई थाहा छैन। ला, पामी त खुस्के छ नि। खोइ, म के गर्छु थाहा छ? सन्ध्या सिग्देललाई म घाँस काट्छु। सन्ध्या सिग्देलले भात पकाउनु हुँदैन। भात अस्तिदेखि आमाले भन्दै हुन्थ्यो, मैले हिजो भनेको थिएँ नि, जुन पछाडिको घाँस काट, आइमाईको इज्जत रहेन, त्यहीवाला हो क्या।
पकाउनु बाहेक
म घाँस काट्नु आएको होला।
के भन्नु बाई।
अब यहाँ स्पिकर लिनु आएको मेन, यसमा गीत सुन्दै म काम गर्छु। My best.
घर बस्दा बस्दा अल्छी लागेको अवस्था, घाँस सास काट्यो अरे, अनि हात खुट्टा धोएँ, मुख धोएँ, अनि अल्छी लाग्यो। अनि अब हिँडेको गाउँतिर। यहाँ त बिउ पो छरिसकेको रहेछ, म थाहा थिएन। हाम्रो फास्ट पिपलहरू थाहा। ए, यताको चाहिँ गरेको रहेन रहेछ, भोलि गर्ने होला है, भोलि पर्सि कहिले हो। अनि आज मैले खाजा के खाएँ भनेर सुनाइनँ होला है सायद। आज चाउचाउको चटपट खाएको, मतलब चाउचाउ साँधेर चाउचाउ र आलु मिक्स गऱ्यो, अनि मसला ससला हाल्यो, अनि खायो। कति साह्रो हिँड्नै नसक्ने हौ। अरे चप्पल बज्यो। अनि त्यहाँदेखि यहाँसम्म आइपुग्दा सास बढेर यत्रो हुन्छ। अनि त्यहाँदेखि म चाहिँ अब हिँड्दैछु पल्लारतिर, पल्लारको हलिचली। खोइ कति दिन भयो, अस्ति एक दिन कहिले गएको थियौँ, अहिलेसम्म गएको थिएन। धेरै दिन भयो नि त नगएको। अब यसो माहौल बुझ्नु पऱ्यो भनेर हिँडेको। हेरौँ अब कतिखेर आउँछु म। घाँस काटेको यहाँनिर चाहिँ यो रातो रातो भएको छ नि, त्यहाँ चाहिँ सिस्नुले पोलो क्या, अझैसम्म भतभत गर्दैछ। मेरो चप्पल बजेको सुनिरहेको होला, पुइक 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 पुइक। उही गएको। जहाँ गरिया मान्छेहरू यस्ता हुन्छ नि गाइज।
होइन होइन,
यहाँ म आइकन यति झारू खेलेर त्यो चाइनिज दुबो कि के दुबो गोडिसकेर यहाँ फुलबारी सबै गोडिसक्नुभयो। म यहाँ बसेर रमिता हेर्दैछु।
मेरो भिडियो बनाउँदैछ। Hello guys,
सबैजना गाइज भन्नु। अस्ति एक दिन जेठो ठुलो आएर गाइजको मिनिङ चाहिँ के हो भन् त मलाई भन्। अनि खोजीवरी हेर्दै थियो गुगलमा, गाइज भनेको चाहिँ साथीहरू भने जस्तै हो क्या त्यो चाहिँ भन्यो भने।
एउटा शब्द
गाई भनेको चाहिँ केटा हो, GUY गाई भनेको चाहिँ केटा हो, अनि त्यो गाइज भनेको चाहिँ केटाहरू भन्न खोजेको हो क्या त्यो। त्यसको मिनिङ नै थाहा छैन, त्यसै सबैजना गाइज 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 भनेर हिँड्छन्। हुन चाहिँ खासमा त्यही हो कुरो चाहिँ होइन। यहाँ हेर्नु, मेहनती मेहनती विद्यार्थी।
सबैले गाइज भन्दा गाइज भनिदिएको।
यहाँ छ कुकुर,
मेहनती महिला।
यहाँ हुनुहुन्छ हजुरबा, राम राम भन्नुहुन्छ।
हजुरबालाई अहिले राम्रो।
अब घर जानुपर्छ कि, अनि घर गएपछि दादाले के भन्छ थाहा छ, देख्नु हुँदैन तँलाई चाहिँ मागेर ल्याइहाल्नुपर्छ भन्छ कि। तर यो मैले मागेर ल्याएको होइन, हजुरआमाले आफै पठाउनु भएको हो। लान्छेस् भन्नुभयो। अब आफ्नो घरमा साग नखाएको कति दिन भइसक्यो, कसरी लान्न पनि भन्नु। अनि त्यही भएर लान्छु भनेर लिएर आएँ। साग नखाएको कति दिन भइसक्यो। यहाँ हेर न मकै यस्तो दामी भएर आएको छ नि मकै, अर्काको मकै आएर के गर्नु। घोगा यत्र यत्र ला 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 लु भएन ल, एउटा हातमा मेरो साग छ, त्यही भएर जुमसुम पनि भएन। यहाँ चाहिँ यस्तो दामी बार लगाएको छ, अर्काको गाईबस्तु नछिरुन् भनेर। एकदम गुड आइडिया हो त्यो चाहिँ। अब म घरतिर लागेँ, कताबाट जाउँ भनेर सोच्दैछु। उहाँबाट उकालो जानु पऱ्यो। बाटो चार पाँचवटा छ नि त हाम्रो जाने, एउटा तलार घुमेर, एउटा त्यहाँदेखि अलिक ओरतिरबाट उकालो, एउटा यहाँ माथितिरबाट सिधा पर, अर्को माथिबाट रोडबाट ओह्रालो झर्ने, दुई तिनवटा भयो। त्यस्तो छ वातावरण चाहिँ अहिले दामी छ, किनकि पानी पर्न आँटेको छ। पानी पऱ्यो भनेपछि मलाई मन परिहाल्छ, गर्मी हुनुभन्दा त बरु पानी परेकै ठिक हो भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। See you in the next one. अगर भिडियो अच्छी लगी तो लाइक करना, चैनल पे नए हो तो सब्सक्राइब करना। सी you, मिलते हैं अगले वीडियो में। See you in the next one. Thanks for watching. Bye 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 bye.